Hello my YouTube channel Sherpa भ्लगमा हजुरहरूलाई नयाँ नयाँ स्वागत छ। फेरि आज सेकेन्ड सेमी फाइनल यो गर्लाङग स्टेडियमको जुन गोल्ड कप सेमी फाइनल थियो, आज सेकेन्ड आजको म्याच छ तपाईँको नेपाल बनाम आजको यो जुन सेमी फाइनल सेकेन्ड सेमी फाइनल छ नेपाल बनाम जोर्जन एफसी कालेबुङकोमा सुरु भइरहेछ। आज चाहिँ नेपालको खेला हेर्नु लागि चाहिँ पब्लिकहरू निकै आएको छ। हेर्नुहोस्, गाडी पनि यहाँ पुरै जाम लागिरहेछ। गाडीको लाइन हेर्नुहोस्, पुरा जाम छ गाडी। हेर्नुहोस्, भित्र जग्गा पनि छैन भनेको सुनेको थिएँ, के कसो रहेछ। गाडीको भिड हेर्नुहोस्, आज नेपालले गर्दाखेरि चाहिँ निकै रहेछ। आजको म्याच चाहिँ बबाल हुनेवाला छ जोर्जन एफसी कालिम्पोङ बनाम नेपालमा छ। हजुरहरूलाई के कसो लाग्छ शेर्पा भनौँ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू, हेर्नुहोस् गाडीको लाइन रात हेर्नुहोस्। तपाईँलाई अब स्टेडियमभित्र लगेर जाँदैछु। तपाईँको सेमी फाइनलमा चाहिँ 50 रुपियाँ टिकट यहाँ कमिटीबाट उठाउँदैछ, तर हामी भर्खरहरू त लिँदैन। भर्खर स्टार्ट भइरहेछ म्याच। तपाईँले रातो जर्सीमा देख्नुहुँदैछ नेपाल, अनि यो जर्सीमा चाहिँ तपाईँको जोर्जन एफसी कालिम्पोङको खेलाडीहरू। आज दर्शकहरूको भिड हेर्नुहोस्। सेकेन्ड सेमी फाइनल सिक्किम पुलिस 15 तारिक फाइनलमा प्रवेश गरेको छ भने आज यो दुईवटा म्याचमा जसले जित्छ उहाँ सिक्किम पुलिससँग 15 तारिक भिडन्त हुनेछ फाइनलमा। अफसाइड गोल। मानिसहरू भिड हेर्नुहोस् आज। हजुर पब्लिकहरू हेर्नुहोस्। नेपालीहरू बडा लाग्दैछ बल सर्ट गयो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। पब्लिकहरू पनि जोस नेपालपट्टि नै च्यारप छ। नेपालको तर्फबाट बल बडा लगिरहेछ हेर्नुहोस्। Pass miss. नेपालको तर्फबाट बल लगेर बडा लाग्दैछ। Goal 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 ए गोल गोल हुन सकेन। राम्रो चान्सेस पाएको थियो नेपालले। टाढेको बल गुमाउनुमा, गोल गुमाउनुमा नेपाल सक्षम बन्यो। जोर्डन एफसी तर्फबाट फेरि हेर्नुहोस् बल ल्याएर आउँदैछ। सर्ट गएको थियो। अति रोमाञ्चक म्याच भइरहेछ आजको semi final match, second semi final match Nepal बनाम जोर्डन एफसी कालिम्पोङको माझ। नेपालको खेलाडी बल लिएर जाँदैछ हेर्नुहोस्। सुट जोर्डन एफसीले राम्रो बल ल्याएर आउँदैछ हेर्नुहोस्। साथीभाइको किपरको हातमा बल, गोल हुन सकेन। जोर्डन एफसी तर्फबाट बल लिएर जाँदैछ हेर्नुहोस्। कर्नर किक जोर्डन एफसीको तर्फबाट राम्रो चान्स पाइरहेछ जोर्डन एफसी खेलाडी तर्फबाट 10 नम्बरले बल लगेर गयो, सर्ट गएको थियो, जोर्जनमा आएको थियो, गोल हुन सकेन। कति रोमाञ्चक म्याच चलिरहेछ फर्स्ट हाफको गेममा। जोर्डन एफसी बनाम नेपालको माझ अहिले दुवैपट्टि 0-0मा रहेछ, कुनै गोल लगाउन सकेको छैन। जोर्डन एफसी 0 अनि नेपाल 0मा रहेको छ। जोर्डन एफसीले बल लगाउनेछ। नेपाली खेलाडीले बल लिएर जाँदैछ। जोर्डन एफसी तर्फबाट बल बढाएर ल्याइरहेछ। राम्रो क्याच, राम्रो किपर, नेपालको किपरले दुईवटा म्यान अफ the match हासिल गरेको छ यो गर्लाङग स्टेडियमको ग्राउन्डमा। राम्रो बल पाइरहेछ जोर्डन एफसी तर्फबाट, गोल हुन सकेन। ब्याक किक, चान्सेस बल राम्रो पाइरहेछ नेपालले। यो पेनल्टी हुने हो कि के हो, अम्पायरको कुन चाहिँ निर्णय हुन्छ। येल्लो कार्ड भेटाइरहेछ जोर्डनले। ठुलो डीमा हो कि सानो डीमा, यो अब अम्पायरको निर्देश अनुसार जुन निर्देश हुन्छ त्यही निर्देश गर्ने हामीले पनि उयो गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। पेनल्टी, अम्पायरको डिसिसन पेनल्टी, एरियाभित्र हात ह्यान्डबल भएकोले गर्दा पेनल्टी पाइरहेछ नेपालको तर्फबाट, पेनल्टी पाइरहेछ नेपालको तर्फबाट। हेर्नुहोस् त्यो गोल हुने कि के हुने हो, कति रोमाञ्चक म्याच भइरहेछ। पेनल्टी हेर्नुहोस्, सेभ बल, राम्रो सेभ गोलकिपरद्वारा, जोर्डन एफसीको गोलकिपरद्वारा राम्रो सेभ, पेनल्टी सेभ, राम्रो सेभ जोर्डन एफसीको किपरद्वारा पेनल्टी कति मिठो सेभ गर्यो। खेलमा पेनल्टी पाएको थियो नेपालले, चान्स बल थियो, तर जोर्डन एफसीको किपरको तर्फबाट राम्रो सेभ, गोल हुन सकेन। अनि पाइरहेछ जोर्डन एफसी तर्फबाट, जोर्डन एफसी तर्फबाट फर्किङ पाइरहेछ। ब्याक सुट हजुर। अहिलेको स्कोर बताउनु पर्दा नेपाल 0 अनि जोर्डन एफसी 0मा रहेछ। बराबरीमा चलिरहेको गेम अहिले 0-0मा। अहिले फर्स्ट हाफको खेला सकियो। ए हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि फर्स्ट हाफ स्कोर नेपाल 0 अनि जोर्डन एफसी 0। आज मानिसहरूको निकै भिड छ हेर्नुहोस्, नेपालले गर्दा होला। तपाईँहरूलाई कन्टिन्यू शेर्पा भ्लगमा सेकेन्ड हाफको गेम पनि देखाउनेछु। सेकेन्ड हाफको गेम सुरु भइरहेछ। अनि हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि जोर्डन एफसी 0 नेपाल 0। आज कति रोमाञ्चक म्याच चलिरहेछ। राम्रो चान्सेस नेपाललाई।
राम्रो सेभ नेपालको किपरकोबाट, राम्रो सेभ, राम्रो सर्ट गएको थियो र किपरबाट गोल बचाउनु सफल। अति राम्रो सेभ नेपाल किपर तर्फबाट। यसरी जुन यो गोल्ड कपमा आज सेमी फाइनलमा नेपाल भिडन्त भइरहेछ जोर्डन एफसीसँग भनेदेखि नेपालको किपरले दुई खेप च्याम्पियन हासिल गर्नुमा सफल पऱ्यो, सफल बन्यो। जोर्डन एफसी तर्फबाट कर्नर किक गइरहेछ। आउट बल किपरबाट सेभ, राम्रो गोलकिपर नेपालको तर्फबाट राम्रो चान्सेस पाइरहेछ जोर्डन एफसी तर्फबाट। जोर्डन एफसीको तर्फबाट बल सेभ। हजुरहरूलाई अहिलेको स्कोर बताउनु पर्दाखेरि नेपाल 0 जोर्डन एफसी 0मा रहेछ। नेपालको तर्फबाट गेम बोकिरहेछ किपरको हातमा बल गोल हुन सकेन। अन्त सेकेन्ड सेमी फाइनलमा पब्लिक पनि निकै सबै हेर्नुहोस् नेपालपट्टि छ आज च्यारप, दर्शकहरूको चेहरा पनि नेपालपट्टि नै छ। हेर्नुहोस् आज पुरा भिड छ दर्शकहरूको। अहिलेको स्कोर हजुरहरूले बताउनु पर्दा नेपाल 0 अनि जोर्डन एफसी 0मा रहेको छ। बराबरी गेम चलिरहेको छ सेकेन्ड हाफको गेममा। जोर्डनको तर्फबाट बल लगेर गयो हेर्नुहोस्, चान्स पाइरहेछ जोर्डन एफसी तर्फबाट बल लगिरहेछ। राम्रो बल गएको थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। हजुरहरूलाई अहिलेको स्कोर बताउनु पर्दा जोर्डन एफसी 0 अनि नेपाल 0मा रहेको छ। अति रोमाञ्चक म्याच चलिरहेछ। यहाँ दर्शकहरू हेर्नुहोस्, दर्शकहरूको जुन जोस च्यारप छ नेपालपट्टि नै छ। हाम्रो छिमेकी देश नेपालपट्टि छ। नेपालको तर्फबाट फल्किक पाइरहेछ हेर्नुहोस्, फल्किक हुन गइरहेछ नेपालको तर्फबाट। राम्रो सर्ट थियो, हेड गरेको थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन, ब्याक सुट। हजुरले यो जुन गर्लाङग स्टुडियम छ, गर्लाङग स्टुडियममा नाइटको गेममा हेलोजिनद्वारा हेलोजिन लगाइरहेछ। नाइटको गेम पनि हेर्न सक्नुहुन्छ। सबै दर्शकको जोस नेपालपट्टि छ। अति रोमाञ्चक म्याच चलिरहेछ। हजुरहरूलाई अहिलेको स्कोर बताउनु पर्दा नेपाल 0 अनि जोर्डन एफसी 0। नेपालले चान्स पाइरहेछ, राम्रो चान्सेस, पास मिस। नेपाल अहिले निकै गेम देखाएर खेलिरहेछ सेकेन्ड हाफको गेममा। चान्सेस बल कालेबुङ तर्फबाट गएको थियो बल तर पोस्टदेखि माथि गोल हुन सकेन। रोमाञ्चक म्याच चलिरहेछ। पब्लिकहरूको निकै जोस हेर्नुहोस् नेपालपट्टि छ पब्लिकहरूको जोस। पब्लिकहरू हेर्नुहोस् सबै नेपालपट्टि छ। अहिले रात परेर अहिले हेलोजिनको सहायतामा तपाईँहरूलाई गेम देखाइरहेको छु। त्यो रोमाञ्चक म्याच चलिरहेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि नेपाल एफसी 0 अनि जोर्डन एफसी कालिम्पोङ 0मा रहेछ। अति राम्रो गेम चलिरहेछ। चान्सेस बल जोर्डनलाई सर्ट गरेको थियो तर पोस्टदेखि माथि 10 नम्बर देवाशीषबाट सर्ट भएको थियो र पोस्टदेखि माथि गोल हुन सकेन। सेकेन्ड हाफको गेम पनि समाप्त भयो। अब पेनल्टी हुन गइरहेछ। हेर्नुहोस् आजको जुन सेमी फाइनल सेकेन्ड सेमी फाइनलमा कुन चाहिँ दल चाहिँ 15 तारिक फाइनलमा सिक्किम पुलिसको साथ भिडन्त हुने हो। तपाईँहरूलाई अब पेनल्टी देखाउन गइरहेको छु।
र निर्धारित समयसम्म पनि दुवै दलले गोल गर्न नसकेको कारणले गर्दामा बराबरीमा।
हेर्नुहोस् पब्लिकहरूको जोस अनि चेहरा नेपालपट्टि नै छ। हेर्नुहोस् यो नाइटको गेम भएकोले गर्दाखेरि अलिक क्यामेरामा डिस्टर्ब भयो, अलिक फोनमा अलिक प्रब्लम भएकोले गर्दाखेरि हजुरहरूसँग माफी चाहन्छु। दर्शकहरू आज निकै छन्। हजुरहरूलाई म पेनल्टी देखाउन गइरहेको छु। अहिलेको तपाईँको सेकेन्ड हाफको स्कोर बताउनु पर्दा जोर्डन एफसी 0 अनि नेपाल 0। अब पेनल्टी हुन सुट आउट हुन गइरहेछ। अहिले हजुरहरूलाई बताउनु पर्दाखेरि नेपालको किपर परिरहेछ भने सुट आउटमा जोर्डन एफसी परिरहेछ। नेपालको किपर छ भने अहिले सुट आउटमा जोर्डन एफसी परिरहेछ। हेर्नुहोस्,
First shot Georgian FC, Georgian FC को फर्स्ट सट
किपर छ नेपाल,
गोल।
राम्रो गोल, गोल जोर्डन एफसी गोल गरेको छ फर्स्ट सटमा। अहिले फेरि जोर्डनले गोल गरेर अघि छ भने अहिले किपरको पालो आएको छ कालेबुङ जोर्डन एफसी। अनि सुट आउट नेपालको तर्फबाट। हेर्नुहोस् के हुने हो, सबै जोस पब्लिकको नेपालपट्टि छ।
नेपालको सुट आउट।
सेभ, जोर्डन एफसीको किपरको तर्फबाट सेभ, सुट गरेको थियो नेपालको तर्फबाट। फेरि जोर्डन एफसीको तर्फबाट बल, राम्रो गोल।
तपाईँको भ्युवर्स कति पुग्छ?
अहिले नेपालबाट जोर्डन एफसी एकमा अगाडि बढिरहेछ। फेरि सर्ट आउट नेपालको टर्न, राम्रो गोल, अति मिठो गोल। नेपाल फेरि एक गोल गर्नुमा सफल बन्यो। अहिले घडी बताउनु पर्दाखेरि 2मा 2 जोर्डन एफसी भएछ भने नेपाल 2मा 1 गोल गरी अगाडि छ भने फेरि जोर्डन एफसीको तर्फबाट बल हिर्काउनु गइरहेछ। सुट आउट, राम्रो गोल, जोर्डन एफसी 3 गोल गर्नुमा सफल बन्यो। अनि नेपाल 2 नै रहेछ। फेरि नेपालको तर्फबाट बल हिर्काउनु गइरहेछ।
नेपालले जित्न सक्छ।
सबैको जोस नेपालपट्टि छ। राम्रो गोल, नेपालको तर्फबाट एउटा सेभ गयो भने ड्र हुनेछ। अहिले 2 र 3 माझ चलिरहेछ पेनल्टी सुटआउट। सबै जोस नेपालपट्टि छ पब्लिकको पनि। अब यो नेपालले सेभ गर्यो भने ड्र हुन्छ। सबको पब्लिकको नेपालपट्टि छ। हेर्नुहोस्, राम्रो सेभ नेपालको पोस्टमा लागेर बाहिर गोल हुन सकेन। पब्लिकहरू हेर्नुहोस्, पब्लिकहरू हेर्नुहोस्, नेपालपट्टि निकै जोसको साथ हेर्नुहोस् नि, नेपालपट्टि सपोर्ट छ पब्लिकको। ड्र भइरहेछ म्याच अहिले, निकै सपोर्ट छ नेपालपट्टि पब्लिकहरूको। तपाईँ सपोर्ट गरिरहेछ, सबै जोस पब्लिकको नेपालपट्टि छ। हेर्नु,
भाइ नेपाली
नेपालै हो खास भन्नु।
नेपाली नेपाली नेपाली
यो लास्ट पो होला यिनीहरूको।
5-5 हुन्छ कि कति?
यो यसको कतिवटा भयो?
4-5 हुन्छ।
यो जो
नेपाल आयो नेपाल। नेपालले एक सेभ गरेको खुसीमा
हजुर
पब्लिक लाइभहरू पब्लिक क्राउड त नेपाल के ड्र भयो?
ड्र भयो। अब किपर छ।
गोले गोले छ।
अहिले किपर छ। हेर्नुहोस्, सबै जोस अब नेपालपट्टि नै छ सबै पब्लिकहरूको। हेर्नुहोस्, अब नेपाल किपरकोबाट सुट आउट। 5-5 सकेपछि अब किपरकोबाट सुट आउट भइरहेछ। राम्रो गोल नेपालको। पब्लिकहरू हेर्नुहोस्, जोस नेपालले गोल हालेपछि पब्लिकको जोस हेर्नुहोस्, निकै रमाइलो जोस भइरहेछ। सबै हेर्नुहोस् पब्लिकहरू। अहिले यो नाइटको गेममा सबले नेपालै नेपाल भन्दैछ, नेपालै भन्दैछ। हेर्नुहोस्, पिएसबाट पेनल्टी सुटआउट हिर्काइरहेछ भने अहिले नेपाल किपरले गोल हाल्नुमा सफल बन्यो। यो सेप हेर्नु पब्लिकहरू जोसमा गोल, सबै पब्लिकहरू नेपालपट्टि छ। हेर्नुहोस्, नेपालको तर्फबाट फेरि पेनल्टी सुटआउट हिर्काउनु गइरहेछ। हेर्नुहोस्,
क्राउडको रियाक्सन हेर्नुहोस् तपाईँले।
गोल। तपाईँको चाहिँ कोपट्टि छ कि?
नेपालपट्टि।
नेपाल।
नेपाल हेर्नुहोस् त, नेपाल हेर्नुहोस्, पब्लिक
अघि हार्दा पनि नेपालपट्टि नै थिएँ, फर्स्ट बिगार्दा पनि हौसला राखेर पनि अहिले नेपाल अलिकति छ।
सबै नेपालपट्टि हेर्नुहोस्, यहाँ पब्लिकहरू पनि यो नाइटको गेममा पेनाल्टी सुटआउट भइरहेछ। अब यो जोर्डन एफसीबाट गर्नु गइरहेछ। नेपालमा सब च्यारप हेर्नुहोस्, गोल नेपालपट्टि हेर्नुहोस्। अब नेपाल तर्फबाट बल गर्नु गइरहेछ। हेर्नु पब्लिक सबै नेपालपट्टि। सेप अहिलेको जर्जन अहिले विजय भएर 15 तारिक फाइनलमा प्रवेश गरिरहेछ। हेर्नुहोस् पब्लिकहरूको जोस निकै थियो नेपालपट्टि, तर अहिलेको म्याच सेमी फाइनलमा, सेकेन्ड सेमी फाइनलमा जर्जन एफसी पेनाल्टी सुटआउटमा विजय हासिल गरेर फाइनलमा प्रवेश गर्न गइरहेछ 15 तारिक। तपाईँहरूलाई बताउनु पर्दाखेरि सबै पब्लिकहरू अलिकति उयो भइरहेछ, निकै जोस थियो, तर उनीहरू नेपालपट्टि थियो।
र आजको खेलमा
नेपाल पेनाल्टी सुटआउटमा हार्नुमा उयो बन्यो, सफल बन्यो।
नेपाल रेड हर्सको विरुद्ध
तर अहिलेको विजय हासिल गर्ने दल अब 15 तारिक यो फाइनल खेलमा यहाँ जुन गोल्ड कप आइबिसी क्लबद्वारा गोल्ड कपको फाइनलमा प्रवेश गर्नमा सक्षम बन्यो।
जर्जन कालिम्पोङले अधिक गोल गरेर विनर भइसकेका छन् भने नेपाल रेड हर्सका गोलकिपर, नेपाल रेड हर्सका गोलकिपर तपाईँ म्यान अफ the match चुनिसक्नु भएको छ।
आज जोर्डन एफसी कालेबुङ अनि
जुरी मेम्बरको अनुसार तपाईँ म्यान अफ the match चुनिनु भएको छ।
Sikkim police माझ भिडन्त हुनेछ।
नेपाल रेड हर्सका गोलकिपर, नेपाल रेड हर्सका गोलकिपर तपाईँ म्यान अफ the match चुनिनु भएको छ।
हजुरहरूलाई शेर्पा भ्लग के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अबको 15 तारिकको फाइनल फेरि भन्न गइरहेको छु।
कृपया तपाईँ यहाँ प्याभिलियनमा आफ्नो ट्रफी लिन आउनुहुन आग्रह गरिन्छ।
जोर्डन एफसी बनाम सिक्किम पुलिस माझ भिडन्त हुनेछ। आजलाई बिदा पाऊँ, हजुरहरूलाई राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला।
नेपालका goalkeeper तपाईँ म्यान अफ the match चुनिनु।
Bye bye.